साझेदारी विकास तथा समुदायमा आधारित विकास, Partnership development and community development are Partnership development and community development are closely linked concepts that focus on collaborative efforts to improve the well-being of communities. समाजको हितको लागि सबैजना मिलेर गरिने कार्य। Both involve multiple stakeholders working together to achieve common goals, एउटै उद्देश्यको लागि, but they focus on different aspects of development. तर विकासका पक्षहरू पनि अलिकति फरक हुन सक्छन्। Partnership development refers to the process of building and nurturing relationship between various stakeholders such as government agencies, non-governmental organizations, private sector entities, and community groups to work together towards shared objectives. उद्देश्य एउटै हुन्छ तर विभिन्न संस्थाहरूको सहकार्य जस्तो भूमिका पार्टनरसिप डेभलपमेन्टमा देखियो। कोलाबोरेसन, सहकार्य हुने भयो, विभिन्न पक्षहरूको एकीकृत भूमिका हुन्छ यसमा। समस्या अलिकति जटिल हुनसक्छ तर त्यो कार्य सबैजना मिलेर गर्छन्। सेयर्ड गोल्स, सहकार्य भएपछि उद्देश्य पनि एउटै हुन्छ। हाम्रो वास्तविक उद्देश्य के हो त भनेर त्यहाँ पहिला खोजीनीति भएर बुझेर र सबैको त्यस उद्देश्यप्रति लगाव अथवा त्यसलाई पूर्ण दिनका लागि उनीहरू काम गर्दछन्। त्यस्तै रिसोर्स सेयरिङ, स्रोत साधन बाँडफाँड हुन्छ र कार्य गर्ने जुन प्रयास हुन्छ त्यो पनि एकीकृत रूपमा हुन्छ। त्यस कारणले यसलाई अलिकति प्रभावकारिता दिने भयो। म्युचुअल बेनिफिट, सबैलाई फाइदा हुने भयो र सबैजनाले केही न केही प्राप्त गर्ने भयो। अब यो आर्थिक रूपमा हुनसक्छ अथवा सामाजिक रूपमा हुनसक्छ, सबैले फाइदा पाउने भयो। ट्रस्ट एन्ड कम्युनिकेसन, अब विकासको कार्य पनि भइरहेको छ, त्यहाँ विश्वास पनि बनिरहेको छ। अब त्यसमा त्यहाँ सञ्चार अलिकति भन्नाले दुई बिचको जुन गफ हुन्छ त्यसरी बुझौँ, त्यो पनि सही ढङ्गमा भइराखेका छन्। फ्लेक्सिबिलिटी, अब यो समयअनुसार परिवर्तन हुनसक्छ। कोसँग साझेदारी गर्ने भन्ने कुरा एकैजनासँग मात्रै सधैँ साझेदारी भइँदैन। विकासको लक्ष्यको लागि अलिकति यो परिवर्तन पनि हुनसक्छ, यो परिवर्तनशील छ। सस्टेनेबिलिटी, यो दिगोपनसँग सम्बन्धित छ। एउटा विकासको कार्य सक्यो त्यसपछि त्यहाँ त्यसको सम्बन्धै सक्यो भन्ने हुँदैन, अन्य कार्यहरूको लागि पनि हामीलाई साथ चाहिने भएकोले यो चाहिँ अलिकति लामो समयसम्मको लागि हुन्छ। उदाहरणको लागि पब्लिक प्राइभेट पार्टनरसिप, सरकार र निजी कम्पनीहरूका बिचमा, मल्टी स्टेकहोल्डर इनिसिएटिभ्स, एक वा दुईभन्दा संस्थाहरूको बिचमा, कम्युनिटी बेस्ड पार्टनरसिप, स्थानीय सरकार र त्यहाँको समाजका स्थानीय समाज बिचको जुन सम्बन्ध त्यो कम्युनिटी बेस्ड पार्टनरसिप। त्यस्तै community development, process where community members come together to make collective action, generate solutions to common problems. साझा समस्याका लागि साझा कार्य अथवा साझा प्रयास, यो नै सामाजिक विकास अथवा कम्युनिटी डेभलपमेन्ट भयो। यसमा अब विशेष त स्थानीय तहलाई अथवा स्थानीय समाज जुन छ गाउँ समाजलाई नै बढी हेरिन्छ। इम्पावरमेन्ट, स्थानीय समाज अथवा गाउँ समाजलाई नै बलियो बनाउने, जेमा पनि हुनसक्छ, त्यहाँको दक्षतामा, ज्ञानमा, आत्मनिर्भरतामा, यो सबै कुरामा उनीहरूलाई नै दक्ष बनाउने हो। पार्टिसिपेसन, सबैजनाको सहभागी हुनु पर्यो, कोही पनि छुट्नु भएन विकास कार्यमा अथवा कुनै पनि फैसला गर्ने कार्यहरूमा, निर्णय बनाउने कार्यहरूमा सबैजनाको सहभागिता हुनु पर्यो, सबैजनाको बोली समेटिनु पर्यो। क्यापासिटी बिल्डिङ, अब यो चाहिँ पुँजी जस्तो भयो। अब यो ज्ञान, दक्ष, क्षमता भनेको यो समाजकै लागि चाहिन्छ, त्यसकारण त्यो चाहिँ त्यही समाजका लागि अथवा त्यही स्थानको लागि चाहिने भएकाले त्यहाँ उनीहरूले लामो समयसम्म साथ अथवा सहयोग दिन सक्छन्। यो चाहिँ पुँजीको रूपमा भयो। सस्टेनेबिलिटी, यो दिगोपनसँग सम्बन्धित छ। अब कुनै कुराहरू विकास हुन छन् भने समाज विकास हुनको लागि त्यसको लागि अलिकति लामो समयसम्मको लागि लामो समयको भिजन अथवा लामो समयसम्मको लागि प्रयासहरू चाहिन्छन्। अब यो चाहिँ एकदम दिगो रूपमा गइराख्ने प्रयास हो। एसेट बेस्ड एप्रोच, अब समस्याहरू अथवा के समस्याहरूलाई नै बढी अथवा केही नभएका कुरालाई नै बढी हामी चासो दिनुभन्दा यो सामाजिक विकासमा चाहिँ हामी प्राय के छैन भन्ने कुरालाई अथवा मजबुत बनाउनुतिर पो बढी ध्यान दिन्छौँ। सोसल कोहेसन, सामाजिक रूपमा अलिकति सहिष्णुता हुने भयो, त्यहाँ एकअर्का बिच सहकार्य, विश्वास र एउटा चाहिँ सम्बन्ध, प्रगाढ सम्बन्ध बलियो विकास हुन्छ यो कार्य गर्दा गर्दै। इन्क्लुजिभिटी, सबैजनालाई समान रूपमा समेट्ने खालको। अब उदाहरणको लागि लोकल इन्फ्रास्ट्रक्चर प्रोजेक्ट, बाटोघाटो बनाउने, धाराहरू बनाउने, यस्ता कार्यमा यो हाम्रो भौतिक संरचना निर्माणको लागि एउटा उदाहरण हुनसक्छ। अथवा एजुकेसन एन्ड हेल्थ इनिसिएटिभ, जस्तो स्थानीय गाउँ समाजमै शिक्षा, प्रौढ शिक्षाको कार्यक्रम ल्याउने अथवा त्यहाँ स्वास्थ्य चौकी केही समयको लागि राख्ने, यो यस्ता कुराहरू पनि यो स्वास्थ्य र शिक्षासँग सम्बन्धित कुरा भयो, यो पनि विकास अन्तर्गत पर्ने भयो। त्यस्तै इकोनोमिक डेभलपमेन्ट, अब उदाहरणको लागि हुनसक्छ गाउँ समाजमा महिला समूह हुनसक्छ, उनीहरूले केही न केही उत्पादन गरेर बजारसम्म लाने अथवा कोअपरेटिभ फार्मिङ सानो सहरसम्म लाने र त्यसले नै अलिकति सामाजिक विकास गर्ने। अब दुईटाको सम्बन्ध के छ भने अब स्थानीय तह र जुन यो अन्य सङ्घ संस्थाहरूको जब सम्बन्ध बलियो हुन्छ तब त्यो विकास अलिकति दिगो रूपमा जाने र अलिकति कार्यक्रमहरू प्रभावकारी हुने जस्तो देखिन्छ। त्यस्तै अब लोकल ओनरसिप, त्यहाँ स्थानीयमा नै यो हाम्रो लागि हो भन्ने एउटा अलिक भावना विकास हुने, यो हामीले नै बनाएको हो, हामीलाई नै चाहिन्छ भन्ने कुरा अलिकति यो विचारमा अथवा सोच्ने शैलीमा पनि हेर्ने दृष्टिकोणमा अलिक फरक आउन सक्छ। त्यस्तै अब कोलाबोरेटिभ इम्प्याक्ट हुन्छ भन्न खोजेको, सबैजनाको यो उद्देश्य एउटै भइसकेपछि त्यसले जुन जति पनि कार्यहरू गर्छौँ त्यसको चाहिँ अलिकति यो चाहिँ प्रभावकारी ढङ्गबाट चल्ने भन्ने खोजेकै हो यो पनि। र यो चाहिँ अलिकति बृहत रूपमा अलिकति सफल हुनेतर्फ लाग्ने भन्ने। अब समग्रमा यी दुई अति नै आवश्यक छ विकासका कार्यहरूमा। जुन यो पार्टनरसिप गर्छौँ त्यसमा विभिन्न सङ्घ संस्था अथवा विभिन्न पक्षहरूलाई एकै ठाउँमा आउँछन् भने सामाजिक विकास का कुराहरूमा ती दुई कुराहरू सँगसँगै भन्नाले स्थानीय जुन समाज छ त्यसलाई नै अलिकति बलियो बनाउनुतर्फ लाग्छौँ भन्नु खोजेको। र यिनीहरूले दुइटामा अलिक सिनर्जी भनेको दुइटाको भूमिका अलिकति मजबुत भएर जान्छ यतिको विकासका लागि, समावेशी विकासको लागि भन्न खोजेको हो। यो दुइटा भयो। अब त्यस्तै यो हेर्ने हो भने यसमा यसको सानो एक दुई लाइन हेर्न सक्छौँ। पार्टनर डेभलपमेन्ट आफैमा के हो भने, पार्टनर डेभलपमेन्टको मात्रै शब्द हेऱ्यो भने यो चाहिँ अब जो सेवाग्राही छ उनीहरूलाई नै बढी चासो दिएर उनीहरूलाई चासो दिने र त्यही अनुसार विकास हुने भन्ने खोजेको हो। त्यहाँ चाहिँ हामी जो चाहिँ अब हामीलाई सेवाग्राही जो छन् उनीहरूलाई पहिला पहिचान गर्ने, त्यसपछि उनीहरूलाई अब त्यस्तो उनीहरूबाट अलिक उनीहरू दुत्साहित अथवा उनीहरूलाई अलिकति मन नपर्ने खालको कुराहरू नगरिदिने, त्यो नै आधारित छ यो पार्टनरसिप डेभलपमेन्ट। अब अर्को भनेको कम्युनिटी डेभलपमेन्ट। अब यो पनि त्यति अप्ठ्यारो कुरा होइन। कम्युनिटी डेभलपमेन्ट भन्नाले हामी सामाजिक रूपमा हेर्छौँ, हामीसँग साझा समस्या छ, समाजमा बस्ने व्यक्तिहरू छन् र त्यो साझा समस्यालाई हल गर्नको लागि समाजका सबै व्यक्तिहरू लागि पर्छन्। As a process where community members come together to take collective action and generate solutions to common problems. अब यसले बलियो समाज बनाउँछ, मजबुत समाज बनाउँछ। यसमा विभिन्न कुराहरू पर्छन् जस्तै participative democracy, sustainable development, economic opportunity, equality and social justice, education, empowerment of people. यो चाहिँ अब यति नै कुराहरू यो इन्टरनेसनल एसोसिएसन फर कम्युनिटी डेभलपमेन्टले यसको बयान गरेको, यो कम्युनिटी डेभलपमेन्ट भनेको एउटा के हो भनेर वास्तवमा। र मुख्य उद्देश्य यही नै हो, व्यक्तिलाई नै अलिकति अगाडि ल्याउने, व्यक्तिलाई दक्ष बनाउने, समाजका व्यक्तिहरूलाई दक्ष बनाएर समाज अलिकति दिगोपनातिर जाने र समाजले आफ्नै समस्याहरूसँग जुझ्न सक्ने, त्यो नै कम्युनिटी डेभलपमेन्ट सामाजिक विकासको अथवा समाजभित्रका विकासका कुराहरूमा पर्ने भयो। युनाइटेड नेसन्सको यहाँ डेफिनेसन छ, defines community development broadly as a process where community members come together to take collective actions and generate solutions to common problems. समस्याको समाधान साझा छ, साझा समस्यालाई सबैजना मिल्ने अनि त्यसपछि समाधान गर्नेतर्फ लाग्ने। And the International Association for Community Development defines it as both a practice-based profession and an academic discipline. अब यो चाहिँ दुइटै हो, यो अनुसन्धानीय गर्ने पनि विषय पनि भयो अथवा चाहिँ यो व्यक्तिहरू मिलेर त्यसकोमा कार्य गर्न त यो चाहिँ अब यसमा कार्य पनि गर्न मिल्यो।
अफिस जस्तो कार्य पनि भयो, एउटा चाहिँ अनुसन्धानको विषय पनि दुइटै भयो। अब नेपालको हितमा के छ भने एउटा उदाहरणहरूको लागि जस्तो यो स्थानीय तहमै शिक्षा केन्द्रहरू जहाँ चाहिँ व्यक्ति आफै सिक्न सक्छन्, एउटा उदाहरण छ यहाँ, यो चाहिँ हो स्थानीय शिक्षा केन्द्रको रूपमा बुझिन्छ, जहाँ चाहिँ अब प्रौढ शिक्षा दिने अथवा त्यहाँ कुनै कार्यक्रमहरू गर्नु पर्यो भने उनीहरूलाई ज्ञान पहिला कहाँबाट सिक्ने भन्दा यही शिक्षा केन्द्रबाट सिक्ने। जस्तो यसमा पढ्न नपाएका बालबालिका हुन सक्छन्, कम शिक्षित वर्गलाई शिक्षा दिने, पढाउने खालको, यो चाहिँ अलिकति इन्फर्मल खालको एजुकेसन दिने भनेर शिक्षा चाहिँ दिने। प्रौढ शिक्षा भन्नाले यो अलिकति विद्यालय अथवा विश्वविद्यालय ज्ञानभन्दा बाहिरको ज्ञान भयो, त्यहाँ पनि सिकाउने नै हो, पढ्ने नै हो। अब यो विशेष गरेर अन्य संस्थाहरूबाट, अन्तर्राष्ट्रिय संस्थाहरूबाट यसलाई केही आर्थिक सहायता गरिएको हुन्छ, तर यदि नभएको खण्डमा चाहिँ अलिकति यो चलाउँदा पनि गाह्रो हुन्छ भनेको छ। त्यस्तै अर्को छ यो सामाजिक विकास अथवा चाहिँ दिगो सामाजिक विकास दिगो रूपमा हुनका लागि जनसहभागिता अति अपरिहार्य छ भनेको हो। त्यस्तै अब पहिला पहिला के हुन्थ्यो, दुईटा कुरा रहेछ यसमा। एउटा चाहिँ विकासको नाममा जस्तो कसैलाई चाहियो भने विकास गर्ने र अथवा चाहिँ कसको अधिकारको रूपमा चाहिँ पहुँच हुने क्या, अधिकारको रूपमा जाने, दुईटा कुरा भयो। चाहे उसलाई चाहिएको छ र हामी विकास गर्छौँ अथवा उसलाई चाहिँ उसको अधिकार हो त्यस कारण हामी जानुपर्छ, उसलाई विकास सहयोग गर्नुपर्छ भन्ने कुरा दुईटा भावना भयो। तर जति पनि विकासका कार्यमा के पाइएका छन् भने यदि हामीले त्यो सम्बन्धित समूहलाई उसलाई अत्यावश्यक चाहिने प्राविधिक ज्ञान हुन्छ कि शिक्षा अथवा ज्ञान दक्षता यदि उनीहरूलाई सिकाउन सकिएन भने त्यो विकासको कार्य त्यति दिगो हुँदैन। त्यसकारण दिगो विकासका कार्य गर्नका लागि उनीहरूलाई त्यो समूहलाई अथवा स्थानीय समूहलाई नै पहिला दक्ष बनाउनुतर्फ लाग्नुपर्छ, त्यसले गर्दा बल्ल दिगो हुन्छ। हामीले के गर्नु पर्यो भने उनीहरूको जुन दक्षता छ त्यसलाई नै बढाउनुतर्फ लाग्नुपर्छ, किनभने त्यसो गर्यो भने उनीहरू एकजुट भएर त्यहाँको समस्यालाई हल गर्न सक्दछन्। अब अहिलेको पहिला पहिला के हुन्थ्यो भन्दाखेरि अब पहिलाको सोच विकास चाहिँ यो गरिदिनै पर्छ, विकास गर तिमीहरूले गर्नुपर्छ भनेर भन्नुभन्दा पनि उनीहरूलाई त्यसो भन्नाले उनीहरूको के हुन्छ, उनीहरूको आफ्नै एउटा शक्ति चाहिँ त्यहाँ अलिक कम भयो। त्यस कारण सामाजिक विकास गर्न छ भने समाजका व्यक्तिलाई नै अघि सार्नु पर्यो, यो समग्रमा यति नै भनेको। अब यहाँ अन्तमा राम्रो सारांश लेखेको, what is सारांश लेखिया छ, what is more important, making them dependent in the name of the readymade empowerment packages or making them independent by strengthening their capacity through collective actions, facilitating discussion on the issues, allowing them to freely choose their own course of actions and implementing them accordingly and taking ownership of their own development. अब के चाहिँ महत्त्वपूर्ण हुन्छ रे त? अब रेडिमेड कुराहरू दिने कि रेडिमेड विकास गरिदिने कि उनीहरूलाई आत्मनिर्भर बनाउने, उनीहरूको क्षमतालाई माथि ल्याउने, छलफल गराउने अथवा उनीहरूलाई कस्तो ठिक हुन्छ उनीहरूलाई नै आफ्नो बाटो तय गर्न दिने, कुन चाहिँ ठिक हुन्छ भनेको छ। पक्कै पनि दोस्रो चाहिँ ठिक हुन्छ होइन। अब यो थियो साझेदारी विकास तथा समुदायमा आधारित विकास, पार्टनरसिप डेभलपमेन्ट एन्ड कम्युनिटी डेभलपमेन्टमा छोटो छलफल, छलफल भन्न मिलेन, एकैजनाले बोलेको छोटो अध्ययन भनौँ।